हेलो, हाई, नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई।
नमस्कार, तपाईँहरू सबैजनालाई मेरो माइजूको साइली मम्मी च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो फ्यामिली पिकनिक पनि हो, ग्यादरिङ पनि हो र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ आज चाहिँ हाम्रो बाजे बोजू मनकुमारी राई र मानवीर राईको नाममा चाहिँ ब्याडमिन्टन प्रतियोगिता, यो चाहिँ चौथो पटक हो होइन। र 1, 2, 3 चोटिको चाहिँ हामीले भोजपुर हाम्रो स्थान उहाँ नै हामीले गरेको थियौँ र यो चोटिको चाहिँ फर्स्ट टाइम हामीले धरानमा गर्दैछौँ र यो चाहिँ ब्याडमिन्टन प्रतियोगिता हो र साथसाथै फ्यामिली ग्यादरिङ पनि, फ्यामिली पिकनिक पनि हो होइन। र मेरो नाम चाहिँ उपासना राई, बाबाको उद्धव कुमार राई अनि बाजेको अघि पनि मैले भनिहालेँ मानवीर राई र बोजूको मनकुमारी राई हो। हजुरहरू सबैजनाले चाहिँ हाम्रो पिकनिक पनि हेरिदिनु होला, ब्याडमिन्टनहरू कस्तो लाग्यो त्यो पनि हेरिदिनु होला र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
ल साथीहरू, ल मेरो भिडियो चाहिँ अब सुरु भइसकेको छ, म तपाईँहरूलाई देखाउने छु, हेरिदिनु होला। कोइला अलिक कम भयो कि क्या हो नि?
कोइला कम।
ए
तर एक साइडबाट स्मोक जाँदा चाहिँ हुनुपर्छ।
होइन, अहिले त स्मोककै दाम धेरै त, के अरे पैसा धेरै छ। यसै राख्यो यति यति।
त्यो बिच तर्फीबाट पाक्छ। केराको पातले छोप्दा पनि छिटै पाक्दो रहेछ।
त्यो पनि हो।
हाई। यो हलमा चाहिँ ब्याडमिन्टन प्रतियोगिता पनि हुँदैछ। प्रतियोगिता भइरहेको छ। आम्बो। तिम्रो नाम के हो?
आयुष लिम्बू।
कसको छोरी हो?
मामी।
मामीको छोरी हो?
तिमी त म फोटो खिच्छु।
होइन, यहाँ मैले खिचिरहेको छु त ऊ तिम्रो र मेरो।
सुनिन। सुनि त म।
गर्दै त।
हेलो।
Hello, hi hi.
Two.
ल ल ल। अब चाहिँ खाजा सुरु भयो साथीहरू है त। बहिनी। ए दिदी। दिदी पनि देखिनु हुँदैछ। अघिदेखि खानुभएको छ। ल मैले पनि लिँदैछु साथीहरू।
बस।
हजुर बहिनी एकछिन यहीँ खान्छ बहिनी।
अलिकति।
माम।
ल साथीहरू, म चाहिँ हड्डी खाँदैछु है यहाँ। ल हाई भान्जा, हिरो देखिनु भएको छ, हिरो। एकदम ह्यान्डसम निस्किनु भएको छ।
म तपाईँको बिग फ्यान, फलोवर, सब्सक्राइबर हो।
हेलो हेलो हङकङवासी बहिनी।
दिदीको चाहिँ पुरै भ्लग चल्दैछ अहिले।
पानी सकेछ? ए खेलाडीहरू आउनुभयो है। ल आउनुहोस् आउनुहोस्। हजुर। पनि थाक्नु भएछ।
अन्त कसैले बाँटेन रहेछ।
ए यो त अहिले खाना खाएर
नखाने चिजहरू मात्रै बाँड्छ, जाँड रक्सी मात्रै बाँडेको
आधी घन्टा भयो त सर हो।
भेटा गयो हो बोक्नु।
पाएको जस्तो छ। यता
युसिना आयो।
बधाई छ, बधाई छ।
वाउ। ला। खै। ला। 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 आमामा। ल, बधाई छ, बधाई छ।
यसरी नै तपाईँहरूलाई शुभकामना, बधाई, धन्यवाद।
दाइ, के भन्नु छ? भनिदिनु नि त।
ठिकै छ, आज एकदमै रोचक भएको थियो। यो हाम्रो चौथो मनकुमारी मनवीर चौथो स्मृति कप उहाँहरूले आयोजना गरेर एकदमै रमाइलो, एकदमै रोचक भएको छ। बनभोज पनि थियो यसका साथसाथै। म यहाँहरू सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते।
यसको लागि यहाँलाई सर्वप्रथम धन्यवाद र पुरस्कार वितरण हुन गइरहेको छ। यस कार्यक्रमको अध्यक्षता र पुरस्कार कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि हाम्रो मित्र मिलन समूहका अध्यक्ष सञ्जय शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो प्रमुख अतिथि किराँत राई यार्खाका धरान उपमहानगरपालिकाका अध्यक्ष श्री लीला राईज्यूलाई आजको प्रमुख आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आतिथ्य ग्रहण गर्ने क्रममा यस येलम्बर हल सञ्चालक समितिका प्रतिनिधि तथा सचिव मुगाला राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै आयोजकको तर्फबाट पनि आसन ग्रहण गरिदिनु हुनका लागि म तीर्थबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र छोटकरीमा हाम्रो डिपिओटेक परिवार तथा डिपोट स्कुलका श्री राजकुमार राईज्यूलाई पनि आतिथ्य आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश राईज्यूलाई पनि आतिथ्य आसन ग्रहण गरिदिनुको लागि म हार्दिक
धेरै बधाई दिन हुनुहुन्छ, जो चाहिँ आजको नायक, आजको मुख्य प्रायोजक चौथो मनकुमारी तथा मानवीर राई, स्वर्गीय मानवीर राई पुत्र रूपमा हुनुहुन्छ र स्वर्गीय माता पिताको उहाँको स्मृतिमा, उहाँको सम्झनामा, उहाँको माया ममतामा यो जुन कार्यक्रम चाहिँ आयोजना गरिएको छ, एक दिवसीय चाहिँ ब्याडमिन्टन प्रतियोगिता। यस कार्यक्रमका संयोजन गरिराख्नुहुने संयोजक सञ्जय शर्मा, त्यस्तै गरेर यस कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नको निमित्त आजको दिनको पालना गरेर पाल्नुहुने प्रमुख अतिथिको रूपमा किराँत यायफा धर्म कमिटीका अध्यक्ष लीला राई, त्यसै गरेर विशेष अतिथिको रूपमा रहनुहुने परिवारभित्रैबाट हुनुहुन्छ आदरणीय प्रकाश राई, नेकपा एमालेको पार्टी प्रदेश कमिटी सदस्य हुनुहुन्छ। त्यस्तै गरेर दिग्गज व्यक्तित्व हुनुहुन्छ हाम्रो राजकुमार राई सर हुनुहुन्छ, उहाँ चाहिँ डिपोटेसनका चाहिँ प्राध्यापक हुनुहुन्छ। त्यस्तै गरेर यस चाहिँ परिवारका आदरणीय भाउजू हुनुहुन्छ रेणुका, त्यस्तै गरेर चाहिँ रामकुमारी भाउजू हुनुहुन्छ र परिवारका जति रहनुहुन्छ चाहिए अनुसारको यहाँलाई सेवा ढोक छ। भाइ बहिनीलाई मेरो माया छ, आशीर्वाद छ। र विशेष गरेर यो खेलमा सहभागी हुनुहुने जति पनि चाहिँ आदरणीय महानुभाव तथा खेलाडी वर्ग हुनुहुन्छ, तपाईँहरूले आफ्नो क्षेत्रमा प्रतिनिधित्व गरिराख्नु भएको छ, विभिन्न क्षेत्रमा नेतृत्व गरिराख्नु भएको छ। त्यो मानेमा यहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। तर मैले एकमुष्ट यहाँ आज हामी एउटा छत मुनि रहेर यो एक दिवसीय प्रतियोगितामा हामी सहभागी भयौँ। त्यसो भएको हुनाले एक खेलाडीको रूपमा यहाँलाई स्वागत, सम्मान र धन्यवाद भन्न चाहन्छु। विशेषतः म स्वर्गीय मनकुमारी र मानवीर राई प्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको चाहिँ स्वर्गमा बास होस् र उहाँहरूको आशीर्वाद सदैव परिवारमा परिरहोस्। जुन चाहिँ आमा बुवाले एउटा सचेत चाहिँ नागरिकको जुन चाहिँ जन्म गराउनु भएको उद्धव दाइले जुन खेलकुदको चाहिँ एउटा चाहिँ स्पिरिटलाई बुझेर आज यो कार्यक्रमको आयोजना गरिएको छ। निश्चय नै म आज यो खेलको म पहिलो व्यक्ति हो अथवा यो खेलको म प्रथम टिम हो भन्न रुचाउँछु। तर अन्तिमबाट जे भए तापनि, जसले हामीले जिते तापनि, जसले हारे तापनि हामी सबैले समग्रमा जितेका छौँ। किन जितेका छौँ भने पहिलो कुरा हामी भावनात्मक रूपमा एउटा डोरीमा बाँधिएका छौँ, एउटा चाहिँ हाम्रो चाहिँ भ्रातृत्वको चाहिँ निर्माण भएको छ। अर्को कुरा हामीले 40 लाख पर्ने चाहिँ किडनीमाथि विजय प्राप्त गरेका छौँ। त्यस्तै गरेर महँगा महँगा रोगहरूमाथि हामीले चाहिँ विजय प्राप्त गरेका छौँ। यी खेलकुद यस्तो चाहिँ चिज हो जो खेलकुदले तपाईँलाई निरोगी अथवा स्वास्थ्य नागरिकको रूपमा चाहिँ तपाईँलाई स्थापित गर्न सक्छ। र म एउटा कुरा के जाहेर गर्न चाहन्छु भने पहिलो सम्पत्ति भनेको हाम्रो स्वास्थ्य शरीर हो र अर्को सम्पत्ति भनेको सेकेन्डरी मात्र हो, दोस्रो सम्पत्ति हो। त्यसो भएको हुनाले पहिलो सम्पत्तिलाई बचाउनको निमित्त हामीले एक्सर्साइज अथवा कसरत अथवा चाहिँ खेलकुद गर्न अनिवार्य छ, जसले मात्र चाहिँ तपाईँको दोस्रो चाहिँ हामीले चाहिँ सम्पत्ति अथवा यसलाई हामीले चाहिँ परिचालन गर्न सक्छौँ। त्यसो भएको हुँदा यो खेलको माध्यमबाट हामीले चाहिँ एउटा स्वास्थ्य नागरिक चाहिँ उत्पादन गर्न सक्छौँ। जहाँ चाहिँ स्वास्थ्य नागरिक उत्पादन हुन्छ त्यहाँ सकारात्मक सोचहरू चाहिँ उत्पादन हुन्छ। जहाँ सकारात्मक सोचको चाहिँ निर्माण हुन्छ त्यहाँ चाहिँ राम्रा राम्रा विचारहरूको क्रिएसन हुन्छ र जहाँ राम्रो विचारको क्रिएसन हुन्छ त्यस चिजले चाहिँ एउटा राष्ट्रलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने कुरा चाहिँ ठुलो चाहिँ अहम भूमिका खेल्ने भएको हुँदा यो खेलकुदको जुन खालको चाहिँ आयोजना गर्नुभएको चाहिँ परिवारले यो एकदमै धन्यवादको पात्र हुनुहुन्छ, कृतज्ञताको पात्र हुनुहुन्छ। र यो चाहिँ जुन परिवारले आज एउटा चाहिँ संस्था मित्र मैत्री ब्याडमिन्टन समूह भन्ने चाहिँ को चाहिँ जन्म गराएको छ, यसमा पनि हामीले विजय प्राप्त गरेका छौँ कि अब आउने दिनदेखि मित्र मैत्री ब्याडमिन्टनले चाहिँ यो चाहिँ हामी ब्याडमिन्टन खेलाडी सयौँको सङ्ख्यामा उत्पादन गर्नेछ र सयौँको सङ्ख्यामा चाहिँ एउटा चाहिँ स्वास्थ्य नागरिक चाहिँ उत्पादन गर्नेछ। यो काम चाहिँ आज यो परिवारले गरेको छ। त्यसो भएको हुनाले सम्पूर्ण खेलाडीको तर्फबाट विशेष गरेर।
अझ सशक्त चाहिँ व्यवस्थापन हुन सकौँ, गर्न सकौँ र तपाईँ हामी मिलेर यो युगौँ युगसम्म चाहिँ हामीले स्वर्गीय मनकुमारी र मानबीर राईको चाहिँ सम्झनामा यसरी खेलिराख्न पाऊँ। र जुन खालको एउटा चाहिँ पिकनिकको पनि आयोजना भएको थियो, त्यसको हामीले मजा लिन सकेनौँ, त्यहाँ हामीले इन्जोय गर्न सकेनौँ। यो टाइम म्यानेजमेन्ट अभावको कारणले चाहिँ त्यो हुन सकेन। तथापि पनि अर्को वर्ष म मेरो व्यक्तिगत तर्फबाट के कमिटमेन्ट गर्न चाहन्छु भने यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निमित्त हामीले 3 बजे नै चाहिँ कार्यक्रमलाई सकेर अर्को पिकनिक कार्यक्रमतिर अथवा चिन्जानको कार्यक्रमतिर पनि हामी जोडिनेछौँ। यो कुरा म मेरो व्यक्तिगत तर्फबाट प्रतिबद्धता जाहेर गर्दै र सम्पूर्ण खेलाडीको तर्फबाट यो प्रतिबद्धता जाहेर गर्दै विशेष गरेर यो कार्यक्रम संयोजन गरिदिनु हुने संयोजकलाई पनि म विशेष गरेर खेलाडीको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर प्राविधिक रूपमा सुमनजीले जुन खालको एउटा भूमिका खेल्नु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। राख्दै फेरि पनि पुनः एकचोटि परिवारजनलाई र यो व्यवस्थापन समितिलाई विशेष गरेर मेरो तर्फबाट र खेलाडीको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
धन्यवाद। अब हाम्रो सहभागीको प्रमाणपत्र वितरण गर्ने समय आएको छ र यो सहभागीको प्रमाणपत्र लिइदिनु हुनको लागि सम्पूर्ण खेलाडी मित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै हेलम्ब भवनका सचिव तथा आजको अतिथि मुगाधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसमा सहयोग गरिदिनु हुनको लागि हाम्रो पुष्प म्यामलाई हार्दिक अनुरोध गर्दछु।
श्रीमान राजेन्द्र राई, श्रीमान जितेन दुमी राई, श्री मिन कार्कीज्यू, श्री लोकमान श्रेष्ठज्यू, श्री साइमन माबुहाङज्यू, अनुप राईज्यू, श्री शर्मिला लिम्बूज्यू, श्री दिपेन्द्र मण्डलज्यू, श्री हरि मगरज्यू, श्री नुना लिम्बूज्यू, श्री रिता लिम्बूज्यू, श्री सञ्जय लिम्बूज्यू, श्री जेनी सुब्बाज्यू, श्री तेजबहादुर लिम्बूज्यू, श्री बिरान लिम्बूज्यू, श्री सञ्जय मगरज्यू, श्री देवेन्द्र खड्काज्यू, श्री राजकुमार राईज्यू, श्री बालकुमार तामाङज्यू, श्री मनिष मगरज्यू, श्री लोकेन्द्र लिम्बूज्यू, कर्ण लिम्बूज्यू, लास्टमा चाहिँ श्री पुष्पा सुब्बाज्यू।
धन्यवाद मुगाधन राईज्यूलाई। अब आजको खेल के कस्तो भयो, कसरी खेलाउनु भयो र यहाँ न्यायाधीशहरू पनि हुनुहुन्छ। न्यायाधीश मध्येका जुनियर न्यायाधीशहरू दुईजना हुनुहुन्छ। आजको खेल गराउने जुनियर न्यायाधीशहरू हुनुहुन्छ र उहाँहरूलाई यो जुनियर न्यायाधीशको प्रमाणपत्र तथा पुरस्कार ग्रहण गरिदिनु हुनको लागि सहायता गरिदिनुको लागि अनुरोध गर्दछु र दिइदिनु हुनको लागि हाम्रो डिपो स्कुलका अध्यापक ज्यूलाई पनि अनुरोध गर्दछु। लाइन्सम्यान हुनुहुन्छ अनुप राई र अर्को लाइन्सम्यान हुनुहुन्छ हरि मगर। र यो दिइदिनु हुनको लागि हाम्रो हेड सर राजकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै परिवारको सदस्य असिम राईज्यूलाई पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। असिम राईज्यू।
हरि दाइ।
क्याम्पस प्रमुख राजकुमार राईज्यू र लिइदिनु हुनका लागि तेज तुम्बापो। तेस्रो पनि फेरि दुईजना हुनुभएको छ। पहिलो तेस्रोको नाम म यहाँ वाचन गर्न गइरहेको छु। तेस्रो हुने दुईटा टिम हुनुहुन्छ, बी र एबाट। र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि पनि म पहिला नै नाम लिइहाल्नुपर्ने, तेस्रो को भयो भनेर थाहा छँदैछ। तेस्रो हुने ग्रुप बीबाट ताली हुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो तेस्रो पुरस्कार प्रदान गरिदिनु हुनको लागि म मेरो आदरणीय नाना दिदी रामकुमारी राई तथा प्रकाश राईज्यूलाई। तेस्रो पुरस्कार ग्रुप एबाट तेस्रो हुनुहुन्छ सेसेन लिम्बू र तेज तुम्बापो लिम्बू।
उचालौँ, उचालौँ, कप उचालौँ।
र यो ग्रुप बीमा हुनुहुन्छ दोस्रो हुने उपेन्द्र चामलिङ अनि
धन्यवाद।
पुरस्कार, दोस्रो पुरस्कार, मेडल तथा नगद पनि भएको हुनाले नगद दिनुहुनको लागि म
कसले हो?
र विद्याकला राईलाई
यता जानुहोस्, यता अब फोटो खिच्ने हो।
चाहिन्छ नि, यता भ्लगबाट आइरहेको छ, बुझ्दै बुझ्दैन हौ।
आउनुहोस् ल, सबैजना आउनु न।
ट्रफी।
कसले दिने हो? प्रमुख अतिथि चाहियो नि हामीलाई।
पुरस्कार प्रदान गरिदिनु हुनको लागि आजको टिम एका मित्रहरू हुनुहुन्छ खनाल, सिद्धि खनाल र पुष्पा अधिकारी।
पुष्पाजी, धेरै धेरै बधाई छ।
टिम बीबाट हाम्रो होनहार खेलाडी हुनुहुन्छ र अलिक सिनियर पनि हुनुहुन्छ, भेटरन पनि हुनुहुन्छ। भेटरन खेलाडी आजको प्रथम तिलप्रसाद राई, तिलप्रसाद लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै
एउटामै छ दुईजनाकै।
एउटा। अनि अर्को
यहाँ भइसक्यो।
सोनी सोनी।
एउटा भित्रै छ बाबा।
यो सका एउटा फोटो खिचिहाल्नु।
यो खाम।
के भन्नुभएको हो? दादा गइसक्नुभयो। अलि अगाडि दाइ, अलि अगाडि आउनु, अलि अगाडि आउनु, अझ अगाडि आउनु, अझ अगाडि आउनु। दाइ अगाडि आउनु नि, अगाडि। हान्यो भाइ, ल।
हाम्रो एउटा
यस्तो आउँछ
क्लियर है।
खेलेको जस्तो हुन्छ नि, यहाँ त भित्र चाहिँ बिग्रेको छ कि। कहाँ फर्केर आउनु, फर्केर आउँदै हुनुहुन्छ हेमा दिदी चाहिँ ओह्रालो।
धन्यवाद। हाम्रो यो आयोजकको तर्फबाट हाम्रो आजको विशेष कार्यक्रमको सभापति तथा अध्यक्ष सञ्जय राईज्यूलाई माइक ग्रहण गरिदिनुको लागि र दिइदिनु हुनको लागि म भीमकुमारी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई रहेको प्रदान गरेर राजभक्त राईलाई यहाँ आएर वाचन गरेर हाम्रो सञ्जय शर्माज्यूलाई दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज यहाँहरूले खेल्नको लागि इन्ट्री फी लिनुभएको थियो, त्यो इन्ट्री फी यो आयोजक मलाई उहाँले हस्तान्तरण गरिदिनु हुनेछ र त्यो हातैमा बोकिदिनुको लागि म एकछिन अनुरोध गर्दछु। र यहाँहरूलाई म एउटा धरानको एउटा मात्रै स्मृति सुनाउँछु। छविलाल पोखरेललाई यहाँका रिजालहरूले ग्रहणदानको लागि बालिका स्कुल दिनुभएको थियो अरे। त्यो बालिका स्कुल मैले लिइसकेपछि त्यो जमिन चाहिँ बालिका स्कुललाई दिएँ भने जस्तै यो जुन आज उठेको रकम छ, 26,000 कति छ, त्यो मित्र मैत्री ब्याडमिन्टन सङ्घलाई आजै हस्तान्तरण गरेको घोषणा गर्दै त्यो रकम लिइदिनु हुनको लागि अहिलेको तदस्थ कोषाध्यक्ष पुष्पा सुब्बाजीलाई ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो आजको कार्यक्रम अन्त गरिदिनु हुनको लागि, अन्तको घोषणा गरिदिनु हुनको लागि आजको अध्यक्ष सञ्जय शर्माज्यूलाई।
धन्यवाद सबैजनालाई। साथीहरू मिलेर यो गेमलाई सफल पार्नुभयो र आज समय पनि धेरै भयो। म प्रथम, दोस्रो, तेस्रो आउने खेलाडीलाई शुभकामना दिँदै आउने खेलमा पनि यसरी खेल्नुहोला भन्दै आज कार्यक्रम समाप्त गर्ने घोषणा गर्दछु।
Bye bye. Thank you for watching.